ओम आनन्द, ओम आनन्द। समस्त मानव परिवार सृष्टिका धरतीका समस्त मानव जातिलाई ओम आनन्द। छोटो छोटो केही क्लिप भन्न चाहन्छु, काट्दै काट्दै गर्नेछु। तपाईहरूलाई लामो भन्दा यसलाई श्रवण गर्न अल्छी लाग्छ होला। यसको लामो कुरामा नै यसको बोध हुन्छ, तर मैले हजुरहरूलाई छोटो छोटो प्रकारले भन्ने सुरु गरेको छु। त भगवानको सदा मङ्गल रहिरहोस् यो सारा सृष्टि जो भगवानको, त्यसमा हजुरहरूलाई भगवानको यो सारा सृष्टि मङ्गल होस् भन्ने जो शब्द छ, त यसमा तपाईँ हाम्रो शरीर पनि पर्यो इष्टमित्र। तपाईँ हाम्रो यो शरीर लगायत यो सारा सृष्टि भगवानको। तपाईँ हाम्रो हामी भन्ने यहाँ केही पनि छैन या म भन्ने पनि छैन। तपाईँ हामीहरूलाई यो शब्द अनौठो लाग्न सक्छ, तर सत्य यो हो। इदम ईश्वराय नमः इदम नमः, अर्थात् हरिओम तत्सत नमः। म भन्ने यहाँ केही पनि छैन। इदम ईश्वराय नमः इदम नमः, यहाँ ईश्वरको सारा सृष्टि यो सारा ईश्वरमय छ या ईश्वरको हो, यहाँ म भन्ने केही पनि छैन। यो भन्ने जो भाव तपाईँ हामीहरूलाई कता अलिक शङ्का उपशङ्का हुन सक्छ, तर हामीहरूले राम्रो गरेर खोज्यौँ भने यहाँ तपाईँ हाम्रो समस्या यही ममताकै कारणले हुन्छ। ममताको कारणले नै समस्या हुन्छ। यो समस्याको समाधान जहिले तपाईँ हामीहरूले जानेर शरीरलाई आफू मान्न छोड्दछौँ। यदि तपाईँ हामी ईश्वरको सर्वव्यापकता र आत्मतत्त्वलाई जान्ने चाहना राख्नुभएका कुनै पनि मानव जातिले त यो शास्त्रमा के भनेको छ त भन्दा, जहिलेसम्म तपाईँ हामीहरूले शरीरलाई आफू मानिरहन्छौँ आत्मतत्त्वलाई जान्ने कुनै बाटो रहँदैन। अर्को कुरा, जब सम्म हामी शरीरलाई आफू मानिरहन्छौँ सर्वव्यापक ईश्वरको तत्त्वलाई, उसको व्यापकतालाई जान्ने ठाउँ पनि रहँदैन। किनभने यो दुइटै नै तपाईँ हाम्रो व्यापकतामा यो शरीरको भित्र बाहिर उहाँ नै हुनुहुन्छ र आत्मा त्यो उहाँको सर्वव्यापकताको साक्षी रूपमा स्वयं परमात्मा नै आत्मा भएर बस्नुभएको छ। यसै कारण तपाईँ हामीहरूले यो कुरालाई जान्ने यदि तपाईँ हाम्रो चाहना छ भने तपाईँको ईश्वर, तपाईँले जसलाई भगवान मान्नुभएको छ त्यो भगवानलाई जान्नको लागि, यो उसको सर्वव्यापक तत्त्वलाई जान्नको लागि यो शरीरमै खोज्नु पर्ने हुन्छ। उसको व्यापकताको ज्ञान त्यति बेला हुन्छ जब तपाईँ हामीहरूले शरीरलाई आफ्नो मात्रै मानेर आफू नमान्नु पर्ने हुन्छ। आफ्नो मान्नेवाला तत्त्व शरीरदेखि भिन्न छ र शरीर आफू। तपाईँ हामीहरूले शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई खालि मेरो मात्रै भनेका छौँ। यो मेरो भन्नेवाला तत्त्व शरीरदेखि सदा अलग छ। त्यही तत्त्वलाई जान्नको लागि यो हजुरहरूलाई यो स्वबोध सन्देशको रूपमा सुनाइरहेको छु र छोटो छोटो क्लिपमा यही कुरा हजुरहरूलाई बताउन चाहन्छु कि तपाईँ हामीहरूले शरीर, शास्त्रमा शरीरलाई आफ्नो मात्रै, यो शरीर बनाउनेवालाकै हो, कसको कसले बनायो यो शरीर, शरीर बनाउनेमा आमा बाबु मात्र माध्यम हुन्, कसैले शरीरलाई बनाएको छैन। तपाईँ हाम्रो सम्पूर्ण अङ्ग प्रत्यङ्ग कसद्वारा बन्यो होला, यसलाई एकदम गम्भीरतापूर्वक हेर्न जरुरी छ। हामीहरू यसमा ममता लिएर अगाडि बढेका छौँ। ममता जबसम्म रहन्छ तबसम्म आत्मा अनि परमात्माको सर्वव्यापकतालाई बुझिँदैन। तपाईँ हामीहरूले शरीरलाई आफू मानेर भगवानका अवतारलाई भगवान त्यतिमै मात्रै सीमित भयौँ भने उसको सर्वव्यापकतालाई जान्ने भगवानका अवतारमा हामीहरूले पाइँदैन। उसको सर्वव्यापकतालाई जान्नको लागि उसको व्यापक तत्त्व कुनै पनि रूपमा छैन, त्यसलाई जान्नुपर्ने हुन्छ। त्यही व्यापक तत्त्वद्वारा नै यी रूपहरू आएका हुन्। तर यो आत्मा कुनै पनि भगवानका आदि अवतारबाट आएको होइन। र त्यो तत्त्वलाई जान्नको लागि हामीहरूले शरीरमै खोज्नुपर्छ। त यसो भन्दै तपाईँहरूलाई मैले यो छोटो भिडियो, छोटो यो लाइभ यहाँ रोक्दछु। फेरि म अर्को लाइभ फेरि तपाईँहरूलाई बताउँछु। अहिलेको यो लाइभलाई यहाँ रोक्दछु।